बधाई छ है, बधाई छ। दुईटा हुनेछ, यहाँ एउटा, मुखमा एउटा।
आजको हाम्रो यो पहिला मैले पारेको जत्रै छ यो कत्ले है। तपाईँहरूले देख्नु भएको छैन, यो चाहिँ रहु हो। अरू बाँकी चाहिँ सबै कुलेखानीको भिडियो थुप्रो भएको थियो नहालेको। कुलेखानी आएको छौँ माछा मार्न। हिजो राति आएको, राति चाहिँ खासै धेरै परेको थिएन, धेरै त अहिले पनि परेको छैन। अहिले चाहिँ बिहान।
ल।
साइज छ, साइज। जुङ्गे हो क्या हो? यो जाली ल्याइदिनु न।
देखाउँ।
भिडियो बनाउनु। कत्ले हो, कत्ले हो, कत्ले।
ओइ। हजुर, त्यो गर्नु न।
आउँछ, आउँछ, बिस्तारै। दुईटा हुक लाग्यो, हा, आउँछ। माछा मुस्कियो कि भाँच्चियो? यो ह्यान्डलै भाँचिएछ।
अलि माथि निकाल, अलि माथि। This is big, big कत्ले फिस। कत्ले होइन?
कत्ले हो। हैट, त्यो नै भाँचियो त यार, पडेकै।
ल जीवन दाइ, बधाई छ है, बधाई छ। दुईटा हुनेछ, यहाँ एउटा, मुखमा एउटा। ल।
ल, फाइनली सपना पुरा भयो।
त्यसो गरेर गऱ्यो भने चाहिँ ठ्याक्कै थाहा हुन्छ नि कत्रो भनेर है।
साइज नापेको?
अँ, होइन, साइज नापेको होइन, यस्तो खुट्टा राखेपछि अब यत्तिकै गर्दाखेरि त सानो देखिन्छ नि त।
ए।
खुट्टा राख्यो भने त जत्रो ठ्याक्कै देखिन्छ नि त नि। होइन त?
1 केजी?
छ, 1 केजी त।
ए?
बेसी होला।
2.5 केजी। यहाँ कुखुराको छोरो आयो।
हँ? भन, त्यो म यतै लिएर आउँछु।
भिडियो एउटा। त्यो रोकेर हान्दैन नयाँ। फोटो पनि हानिदियो। एउटा हाम्रो कत्ले लाग्यो। यो देखिहाल्नुभयो तपाईँहरूले है। यति छ टोटल माछा चाहिँ हाम्रो। अब हामी निस्किन आँटेको छौँ। माछा यति हो टोटल। हेर्नु होला, हेर्नु होला। अब एकछिनपछि हामी निस्किने तयारीमा छौँ। यो एकचोटि लास्ट हानेर त्यसपछि अब निस्किन्छौँ खाना खाएर। भाइको फेरि ड्युटी छ, ड्युटी भेट्न जानुपर्छ, त्यो भएर हो। होइन भाइ?
मैले कट्टु नखोलेर रहेछ त। कट्टु खोलेपछि त परिहाल्यो नि। राख्नु, राख्नु सबैमा।
त्यो पनि ल्याऊ, त्यो बेल अर्को।
बेल, बेल, बेल।
ल फाइनली रेडी भयो। कस्तो लागिरहेको भाइ? मजा लागिरह?
मजा लागिरहेछ। त्यो प्याक गरिदेऊ ल।
ल फाइनली हाम्रो कुलेखानीको फिसिङ एक रातको सकियो। आज बिहान कति बज्यो? 11:15-20 भयो होला। अब हाम्रो सक्यो, अब प्याकिङ गर्दैछौँ हामी। अनि त्यसपछि जाने। हाम्रो वहाँनिर एउटा चाइनिज साथी छ, टक्क लगाएर प्याकिङ हुन्छ अब हाम्रो। अनि हामी निक्लिन्छौँ। भोक लाग्यो नि दाइ?
लागिरह, अब गएर पड्काउने भात।
माथि के मासु भात पड्काएर अनि यत्रो सर के अरे कतले लिएर जाने हो, अर्को झुन्डिएर आउने नि है के कसो
त्यही झुन्डिन्छ कि भनेर तानेको
आशै छ है।
होइन, खाइरहेको बेलामा
यस्तो रहेछ क्या हाम्रो चाहिँ क्लियर हुन्छ तिहार चाहिँ क्लियर हो। यो माथि चाहिँ हाम्रो रिसोर्ट छ, सर रिसोर्ट।
हामीले फोहोर मात्रै गर्दैनौँ, हामीले सफा पनि गर्छौँ।
हामी सफा पनि ठ्याक्कै यहाँनिर जति फोहोर थियो हामीले टक्क टिपेर रेडी गरेर त्यहाँनिर राख्दैछौँ। त्यसलाई अहिले जाने बेला जलाएर जाने हो कि कुरा भइरहेछ, अब हेरौँ के हुन्छ। टक्क लाएर यो त भर्खर त हालेँ, डल्लै छ काम। यो तरिका प्याकिङको लास्टै घाम है। यत्तिकै गऱ्यो भने त क्लियर आउँछ नि त,
बल्छीहरू चाहिँ सधैँ सुकाएर मात्रै राख्नुपर्छ है, नत्र खिया लाग्छ।
नभए खिया लाग्छ।
हाम्रो नयाँ नयाँ बिगिनर्सहरूलाई सिकाउनु पऱ्यो नि होइन, नजान्ला नि फेरि।
पऱ्यो पऱ्यो। अनि के अरे श्रावण कति गते अरे? श्रावण असार श्रावण भदौ होइन, भदौ 7 गते हाम्रो यहाँ टोखामा के हुँदैछ?
बताऊ।
फिसिङ कम्पिटिसन होइन, फिसिङ कम्पिटिसन हुँदैछ। अनि त्यसको दर्ता शुल्क चाहिँ 3000 होइन, 3000। फर्स्टलाई कति जति हुनसक्छ?
10:30 छ अहिलेसम्मलाई चाहिँ।
अहिलेसम्मलाई 10.5 हामीले फिक्स गरिरहेको छौँ। त्यसपछि अब स्पोन्सरहरू आयो भने त्यसबाट बढ्न सक्छ पैसा।
स्पोन्सरहरू आयो भने प्राइजहरू पनि हुन्छ, पैसा मात्र होइन,
प्राइजहरू नि हुन्छ, प्रमाणपत्र हुन्छ, ट्रफी हुन्छ, ट्रफी नै हुन्छ त, ट्रफी नै हुन्छ।
ट्रफी पनि हुन्छ।
ल यही भ्लग मार्फत जो जसले हेर्नुहुन्छ जोइन गर्नुहोला। श्रावणमा चाहिँ किन नराखे अरे?
श्रममा प्रायः व्रत बसिरहेको हुन्छन् कि मान्छेहरू होइन।
अनि
अनि अब त्यो ठ्याक्क भदौको 7 गते राख्दाखेरि चाहिँ 3 दिन बाँकी हुन्छ तिज आउनलाई। अनि त्यो सबैजनाले बुढी माइत छोडेर अनि फ्री भएर राणा टाइपले बस्न पाउँछन् नि त होइन। त्यो भएर अनि त्यतिखेर चाहिँ दारू पानी पनि होइन खान मिल्यो, अब ढिला घर जान मिल्यो।
खानु मिल्यो,
त्यही भएर त्यो मुहुर्त चाहिँ राखेको हो कि।
बाहुनलाई नै हेराएर राखेको जस्तो क्या। जस दाइहरूले ट्रिक लाएर गरेछ गर्नु चाहिँ सबैजना आउनु होला, सहभागी भएर रमाइलो गरौँ। ल यति भन्दै आजको भ्लग हामी एन्ड गर्न चाहन्छौँ। एकछिनमा हामी बाई बाई टाटा।
बाई बाई। मेरो माछा उचालेको भिडियो बनाउनु पर्यो नि त,
ए माछा ल ल यहाँ रेडी छ।
यो जाली पनि निकालेर दिन्छु ल। ल हाम्रो टोटल कलेक्सन चाहिँ यति भयो।
ए हामीले यस्तो बनाएर राखेको छौँ टक्क कलेक्सन आजको यति भएको छ।
उता
ल हामीले यसले चाहेको छ कि क्या यस्तो गरेर गरेर राख्दाखेरि झन् दामी देखिने रहेछ नि त। टक्क लाएर खोल्नु त निकाल्दिनँ।
कसले यत्रो धेरै गाँठ पारेको तिमीले हो?
ठुलो कतले पऱ्यो नि त, मा भाग्यो भने।
त्यसो त्यो टाउकोमा चोट लगाएर बिचरा मर्न आँटिसकेछ।
माछा चाहिँ गजबकै छ। यो सबभन्दा सुरुमा परेको चाहिँ यो अनि त्यसको बाउ आयो लास्टमा जाने बेला यो ठिकै होइन, आउने बेला जाने बेला सुरुवात त खतरै गरिदियो। होइन, यो हामीले त कति एक घन्टा नि भएको थिएन होला आएर हानेको, त्यतिमै परेको थियो नि। त्यति मात्रै। अनि यो सधैँ कालो कालो चाहिँ रातभरिमा परेको, राति परेको कालो नै भयो।
छाता हटाऊ, छाता चाहिँदैन। यही नै हो आजको हाम्रो। यो पहिला मैले पारेको जत्रै छ यो गतले है, तपाईँहरूले देख्नु भएको छैन। यो चाहिँ रहु हो, अरू बाँकी चाहिँ सबै कार्प।
खुट्टा राखेर देखाउनु, खुट्टा राखेर
उसको खुट्टाभन्दा ठुलो छ।
देखाउनु।
ल बस, आजलाई भ्लग यति नै, हेरेर साथ दिनु होला। पछि पछि पनि अरू भिडियो हाल्दै गर्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर पनि गरिदिनु होला है। तपाईँहरूकै मायाले गरेर यति भएको छ सब्सक्राइबरहरू।
1K 1 point कति पुग्यो?
बिस्तारै बढाउँदैछु भिडियोहरू, माछाहरू पनि पार्दै।
पुरा झाडी छ।
ल किन चुप्प लाएर भिडियो हान्दै थियो, कसरी चाहिँ बुझ्ने रहेछ भनेर हो क्या, कसरी बुझ्ने रहेछ भनेर।
होइन, हुन्छ ल्याम्मा, हजुर ल्याम्मा भन्दा खानु न।
खोर्सानी खाने हो।
यो चाहिँ टोटल कलेक्सनको फिस हो है। हेर्नुहोस् यो कत्रो ठुलो छ, बाटामा राखेको छु, यत्रो छ, मेरो खुट्टाभन्दा यत्रो ठुलो छ क्या यो। एक खुट्टा, दुई खुट्टा। ए फेरि टाढाबाट देखायो भन्नु होला, ठुलै छ क्या।